नमस्कार दर्शकवृन्द, हामीले हाकाहाकी कार्यक्रम गरिरहेका छौँ। चुनावको यो मौसममा विभिन्न राजनैतिक दलहरूको क्रियाकलापलाई पनि हेरिरहेका छौँ। विभिन्न राजनैतिक नेताहरूको बयानबाजीलाई पनि हामीले हेरिरहेका छौँ। राजनैतिक नेताहरूसँग पनि हाकाहाकी कुराकानी गरिरहेका छौँ। तर कुनै राजनैतिक दलसँग आबद्ध नभएका व्यक्तित्वहरूलाई पनि यो हाकाहाकी कार्यक्रममा निम्ताएर वर्तमानमा चलिरहेको राजनैतिक गतिविधिहरूमा के कस्ता उनीहरूले नजर बनाएर राखेका छन् त्यो पनि हामी जनतालाई जनाउने, जनतालाई बुझाउने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा आज यो हाकाहाकी कार्यक्रममा मसँग हुनुहुन्छ कालेबुङका एकजना वरिष्ठ अधिवक्ता श्रीमान प्रभाकर देवानज्यू। प्रभाकर देवानज्यू कालेबुङका एकजना वरिष्ठ अधिवक्ता मात्र होइनन्, उनले भारतीय गोर्खाहरूका निम्ति जुन भारतमा अराजनैतिक सङ्गठनको रूपमा बनिएको भागोप, जुन भारतीय गोर्खा परिसङ्घ एउटा संस्था छ, त्यो संस्थामा बसेर पनि धेरै काम गर्नुभएको हो। उहाँ त्यसको सेक्रेटरी जेनरलसम्म पनि, अध्यक्ष पदसम्म पनि सम्हालेर उहाँले काम गर्नुभएको हो। अहिले स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी भन्ने एउटा बनिएको छ, जसले छुट्टै राज्य गोर्खाल्यान्डको अथवा गोर्खाल्यान्ड नभने पनि, हुन त गोर्खाल्यान्ड भन्छौँ, यद्यपि गोर्खाल्यान्ड सोझै भनेनन् भने पनि बङ्गालदेखि छुट्टिनुपर्छ, गोर्खाहरूको छुट्टै एउटा व्यवस्था हुनुपर्छ भनेर पनि उनीहरूले काम गरिरहेका छन्। यो अवस्थामा आज जनतालाई यो राजनैतिक परिदृश्यमा उहाँले के कसरी अब्जर्भ गरिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यो कुरा बुझाउनका निम्ति म डिके वाइबाको यो कार्यक्रममा हाकाहाकीमा प्रभाकर देवान हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, कस्तो हुनुहुन्छ सर?
हजुर, ठिकै छु, ठिकै छु।
राजनीति त नजिकबाट हेरिरहनु भएको छ है, तपाईँ हुन त अहिलेसम्म राजनैतिक पार्टीको झन्डा बोकेर हिँड्नु भएको छैन, तर पनि नजिकबाट हेरिरहनु भएको छ। कसरी हेर्नुहुँदैछ अहिले चुनावको मौसममा?
चुनाव एक समयमा हामीले यो हाम्रो विशेष मुद्दा गोर्खाल्यान्डको मुद्दाको निम्ति, छुट्टै राज्यको निम्ति भनौँ या मूलभूत बङ्गालदेखि चाहिँ अलग्गै हाम्रो हुनुपर्छ, हाम्रो राइट अफ सेल्फ डिटर्मिनेसन चाहिँ हुनुपर्छ हाम्रो भन्ने जुन एउटा विचारधारा छ, मान्छेको आकाङ्क्षा छ, जातिको आकाङ्क्षा छ, त्यो जबसम्म फुलफिल हुँदैन तबसम्म मलाई चाहिँ लाग्छ यो चुनावहरूले चाहिँ हामीलाई खासै के फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
व्यवस्था, हजुर हजुर हजुर,
फरक पऱ्यो भने चाहिँ नेगेटिभ फरक परेको लाग्छ मलाई चाहिँ, पोजिटिभ चाहिँ लाग्दैन मलाई।
पोजिटिभ छैन।
हजुर, किनभने हेर्नुहोस् अहिलेसम्म कतिवटा चुनाव भइसक्यो गन्ती गर्नुहोस् अब, हो कि 52 सालदेखि सुरु भएको चुनाव कतिपल्ट भइसक्यो चुनाव, त हामीले पनि कति, मैले पनि कतिपल्ट भोट हालिसकेँ।
हजुर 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 हजुर
त्यसको खासै परिणाम चाहिँ हाम्रो जातिगत, यो जग्गाको जातिगतको हाम्रो एसपिरेसनलाई फुलफिल गर्ने भन्ने खासै देखा चाहिँ परेको छैन है। अब एउटा हामीले उपलब्धि गरेको चिज के हो भने भाषाको रिकग्निसन हो 92मा, होइन।
हजुर हजुर
अब त्योसँग पनि एउटा विशेष कुरा जोडिएको थियो, हाम्रो के अरे संस्कृति कुरा थियो, भाषाको तपाईँको बचाउने एउटा मुद्दा थियो।
हजुर हजुर,
अर्को त्यो सँगसँगै जोडिएको एउटा हाम्रो चिन्यारी पनि थियो। र त्यो एउटा हामीलाई भाग्यवश हामीले 1992मा सिक्किमको सरकारको जोडमा चाहिँ भन्नुपर्छ हामीले, है।
प्राप्त भएको छ। हजुर हजुर
हामी पनि पुरा इन्भल्भ भयो, हाम्रो दाजु हामी भारतको पहिमा सारा राज्यमा इन्भल्भ भयो मान्छे एकदम, त्यस्तो विभिन्न आन्दोलन छ, ठुल्ठुलो आन्दोलनहरू भयो हो कि, तर सिक्किमको ठुलो कन्ट्रिब्युसनले गर्दाखेरि यसलाई सफल हुन सक्यो।
हजुर
तर यो जब दिन बित्दै जाँदैछ नि, जब जति दिन बित्दै जाँदैछ हामीले अगाडि आँखाको अगाडि देखिरहेको छौँ कि हामीमाथि नजानेको हिसाबले, मलाई चाहिँ यसलाई के भन्छ भने उँभौली बाढ हुन्छ क्या, बिस्तारै उकालो बाढले त ओह्रालो जान्छ नि है, तर उकालो बाढ आएर चाहिँ हामीलाई चाहिँ सोर्दै लगेको म चाहिँ त्यही देख्छु है।
हजुर हजुर, त्यो महसुस गर्नुहुन्छ।
र आजको राजनीतिमा चाहिँ यो हामीलाई पेल्ने जुन बाढ छ त्यसको समाधान चाहिँ मुख्य रूपले हुनुपर्ने भन्ने चाहिँ म त्यस्तो ठान्छु, मेरो विचार छ है।
हजुर
किनभने अब हाम्रो जाति रहेन भने अब त्यो अरूको त के कुरा नगरे हुन्छ। आज संसारमा जो जियोपोलिटिकल लडाइँ छ नि, त्यो पनि जातीय अस्तित्वसँग सम्बन्धित छ।
हजुर, सम्बन्धित छ।
आज हामीले इजरायलको कुराहरू गर्छौँ, इरानको कुरा गर्छौँ होइन, त्यो जातिसँग नै जोडिएको कुराहरू छ हो कि।
हजुर, इरानको कुरा गर्छौँ। हजुर, जोडिन्छ कतै न कतै। हजुर,
हाम्रो पनि अस्तित्व त्यस्तै नै छ। हामी अब एकदम नगण्य पर्सेन्टेज, 1% पनि छैन अब हिन्दुस्तानमा होइन।
छैन। हजुर,
र हामी भारतवर्ष स्वतन्त्र भयो, तर मलाई चाहिँ लाग्छ हामी चाहिँ आधी मात्रै स्वतन्त्र भयो, स्वतन्त्र भएन।
पूर्ण स्वतन्त्र हुनलाई पूर्ण स्वतन्त्र कहिले हुन्छ सर?
त्यही खोजिरहेको छौँ हामीले चाहिँ हो कि। त्यो पूर्ण स्वतन्त्रता खोज्नु अब चाहिँ अहिलेको हाम्रो मुद्दा हुनुपर्ने, किनकि तपाईँ र म त गरेर खाइरहेको छौँ नि होइन।
हजुर हजुर हजुर
अब म त मेरो त उमेर पनि निकै पनि भयो, तर अब हाम्रो पछाडि आउने भावी सन्तानको चाहिँ के होला त भन्ने हामीलाई लाग्छ हो कि।
हजुर
किनभने मेरो हिसाबमा हामीले सिलगढी गुमाएको यस्तै 50-60 वर्ष भयो।
हजुर
सिलगढीमा जुन कन्ट्रोल भयो अरूको, त्यो मभन्दा पनि जुनियर हो है।
हजुर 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 हजुर
किनभने 60 यस्तै मेरो हिसाबमा 60 जस्तो भयो। किनभने 1957को इलेक्सनसम्म चाहिँ हाम्रै मान्छेले रिप्रेजेन्ट गरेको नि त, एमएलए चाहिँ हाम्रै मान्छेको थियो है।
हजुर हजुर हजुर
त्यो सेन्ससको कुरा चाहिँ सबैलाई याद छ अहिले के के भनेर।
हजुर हजुर
मेरो भनाइ चाहिँ के भने जसरी यो 50-60 वर्षको अन्तर्कालमा हामी त्यहाँ चाहिँ विलुप्त भयौँ, 100% भएको छैन होला, तर नगण्य भयो कि भन्यो भने सिलगढीमा आज सिधा नजरले हिँडेर हिँड्नु पनि सक्दैन, जहाँ हाम्रो रुलर्सहरू थियो हो कि।
हजुर हजुर नगण्य भयो। हजुर, मेजोरिटीमा हामी छैनौँ। हजुर हजुर हजुर
त्यो स्थिति छ आज। सिलगढी फर्काउँछु भन्ने त त्यो परिकल्पना नगरे पनि हुन्छ आज हो कि। तर त्यही बिमारी चाहिँ पहाडमा गतिलोसँगले लागेको जस्तो लाग्छ मलाई, सबैले आँखाले देखिरहेको पनि छन्।
देखेँ।
अनि राज्य सरकार चाहिँ मेरो हिसाबमा चाहिँ अहिले झन् वर्तमान त झन् नै गोर्खा विरोधी सरकारले योजना बनाउँछ, एन्टी गोर्खा पोलिसी गरेको जस्तो म देख्छु त्यो चाहिँ सरकारले।
हजुर
त्यसले गर्दा पहिलो राजनीति हाम्रो चाहिँ के भने र हाम्रो अस्तित्व कसरी हामीले जगेडा गर्न सक्छौँ भन्ने मुद्दा चाहिँ आजको राजनीतिमा हुनुपर्ने मेरो विचारमा है। तर मैले त्यो धेरैले कुराहरू त गर्छन्, तर सठिक रूपमा भनौँ या जुन ढङ्गमा हुनुपर्ने त्यो चाहिँ भएको जस्तो लाग्दैन। र आजको सायद अब मेनिफेस्टो त के निक्लेको छैन योपालि पनि, हुन त मेनिफेस्टो धेरै नै निक्लियो, पिपिएस पनि निक्लियो होइन, रिजल्ट के भयो त्यो हामी सबैलाई थाहा छ।
निक्लेको छैन, निक्लेको छैन। हजुर, निक्लेकै हो। हजुर हजुर
र राजनीति चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई जस्तो लाग्छ राजनीति देख्यो धेरै,
हजुर
राजनीतिले चाहिँ हामीले बिगारेको, हाम्रो दुश्मन चाहिँ राजनीति नै हो है। राजनीति पोलिटिकल पार्टीले गर्छ नि होइन। आज चाहिँ हामीले यत्रो वर्ष जाने नजाने गऱ्यौँ होला, त आज चाहिँ पोलिटिकल पार्टीहरूले पनि हाम्रो जातिको अस्तित्व बचाउने चाहिँ पहिलो फर्स्ट एजेन्डा मेनिफेस्टो चाहिँ हुनुपर्ने मेरो विचारमा, त्यो चाहिँ छैन है।
त्यो नै छैन। हजुर
र त्यो नहुँदा अब डेभलपमेन्ट, यो बाटोघाटो थुप्रो कुराहरू जुन छ है, त्यो त सरकारले गर्नै पर्ने कुरा नै हो, गर्नै पर्छ।
हजुर,
अनि हजुर गरिरहेको हुन्छ।
किनभने जनताबाट ट्याक्स वसुली गरिरहेको छ। हजुर,
अनि सरकारले जो पैसा बाँड्छ नि अहिले कुनै के के विभिन्न विभिन्न प्रोग्रामको हो कि, त्यो कसैले गोजीबाट बाँड्दैन, त्यो पनि सबै जनताकै पैसा हो, जनताले ट्याक्समा दिएको पैसा नै हो सर, उनीहरूले त्यो छापेर त गर्दैन नि है।
स्किमहरू विभिन्न। हजुर हजुर,
तर यो चाहिँ सबै लटपटाउने कामहरू जस्तो लाग्छ मलाई चाहिँ है, उपलब्धि छैन हो कि।
ठोस उपलब्धि चाहिँ छैन।
यो चाहिँ कस्तो भने मुखमा राम राम बगलीमा छोरा भने जस्तो नि, दिँदै पनि गऱ्यो त भित्र मुनिबाट चाहिँ खोतलिदिँदै गरेको।
हजुर हजुर हजुर
र मलाई चाहिँ लाग्छ आजको चुनावमा अब सबैजना मिलेर कमसेकम गोर्खाल्यान्डी पक्षहरू, पक्षधारीहरू, छुट्टिने माग्ने प्रक्रिया गर्ने पक्षधारीहरू चाहिँ एक प्लेटफर्ममा बसेर अब हामीले एउटा एसटिसिसीबाट एउटा योजना पनि बनाएको थियौँ कि दार्जिलिङबाट एउटा पार्टी मात्रै उठोस्, अरू हिलको प्रायः 4वटा पार्टी छ, सबैले मिलेर सघाउँ उसलाई।
हजुर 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 हजुर
कालिम्पोङमा एउटा होस्, खरसाङमा एउटा होस्, इभन तल नक्सलबाडी मटिगढा कन्स्टिट्युन्सीमा त्यहाँ पनि हाम्रो 30-35% छ मान्छे भन्छ नि, त्यहाँ पनि एउटा उठ्यो, 4-5वटा उठेर, तर हामी सबैले सघायो भने त जित्ने चान्सेस पनि तपाईँको मोटामोटी 100% हुने थियो।
सिलगढी आँसी देवान। हजुर छ छ। हजुर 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 हजुर
र त एजेन्डा चाहिँ एउटा कुरा बोकेर गएको भए चाहिँ हुन त एसेम्ब्लीबाट हाम्रो मुद्दा हुने होइन, त्यो हामीलाई थाहा छ, तर त्यो एउटा पोलिटिकल बार्गेन गर्ने ठाउँ चाहिँ ठुलो एउटा प्लेटफर्म हुने थियो क्या, जाने थियो भन्ने चाहिँ हाम्रो विचारधारा चाहिँ त्यस्तो लाग्छ हामीलाई चाहिँ होइन।
हुने होइन। हजुर, हाम्रो भोइस पनि त्यहाँनिर पुग्ने थियो। हजुर हजुर, अब तपाईँहरूले हामीले चाल पाइरहेका थियौँ कि स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले एउटा साझा उम्मेदवार बनाउनुपर्छ है भनेर तपाईँहरूले प्रयास गरिरहनुहुन्छ। अहिले पनि बजारमा है दुईवटा राजनैतिक दलहरूले आफ्नो उम्मेदवार दिइसकेर पनि अरू राजनैतिक पार्टीका केही कार्यकर्ताहरू लगायत अन्य जो पार्टीमा छैनन् उनीहरूले पनि एउटा साझा उम्मेदवारको प्रयास गरिरहेका छन्। तर त्यसमा पनि तपाईँहरू बस्नु भएको थियो, के कस्तो भयो सर? तपाईँहरूले साझा उम्मेदवारको कुरा गर्नु हुँदै थियो, अर्को पार्टीले पनि साझा, फेरि साझा साझाको एउटा अझै त्यसमा पनि एउटा ठोस आउन सकेको छैन, के भयो सर?
हाम्रो चाहिँ यस्तो भयो, एसटिसिसीले चाहिँ हामीले यो साझा उम्मेदवार नै होस्, हामी चाहिँ इलेक्सन लड्ने पक्षधारी होइनौँ, कि हामीले यसमा कोड अफ कन्डक्टमा हामीले चाहिँ भोट नलड्नेहरू हो।
होइन, हजुर
तर भोटसँग कहीँ न कहीँ गएर ठोक्किन्छ, ठोक्किन्छ इलेक्सन टाइममा है। अन्त हामीले सोचेको साझा चाहिँ अघि मैले जो भने एक एकजना एउटा चारवटा कन्स्टिट्युन्सी छ अहिले हाम्रो, त्यहाँ डुवर्सको कुरा पनि छ त्यहाँनिर है।
हजुर हजुर
यो कन्स्टिट्युन्सीहरूमा चाहिँ एक एक कमसेकम चारवटामा चाहिँ एकजना उठोस्, डुवर्सकोमा त्यस्तै प्रकारले एउटा प्रक्रिया मिलाउने, त्यस्तो हाम्रो चाहिँ सोच हो। पछाडि यो त हामीले धेरै अगाडिदेखि सोचेको कुरा हो। अनि यो भर्खर चाहिँ हाम्रो भाइहरूले यस्तो फेरि नयाँ एउटा टिम निकालेर उहाँहरूले त्यो एउटा कन्सेन्सस क्यान्डिडेटको कुरा गर्नुभयो। हाम्रो साथीहरू पनि धेरैवटा मिटिङमा गए पनि। पछाडि मलाई चाहिँ के देखेँ भने चाहिँ मैले चाहिँ अनि हामीले साथीहरू सल्लाह पनि गऱ्यौँ, हामी त इन्डिभिजुअल डिसिसन त लिँदैनौँ, सबै परामर्श गरेर लिन्छौँ।
हजुर
के देख्यो भने चाहिँ अरूले पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट फाइल गर्ने, अन्त अरू विशेष गरी तपाईँको अब के भन्नु नन पोलिटिकल अर्गनाइजेसन्स भनौँ न, बेसी त ए साथीका ग्रुपहरू छ यस्तै थियो, धेरैवटा नन पोलिटिकल अर्गनाइजेसन साथीहरू थियो, उहाँहरूले चाहिँ मिलेर चाहिँ एउटा कन्सेन्सस क्यान्डिडेट बनाउने भन्ने जस्तो कुरा मैले बुझेँ।
हजुर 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 हजुर
बुझ्दाखेरि चाहिँ मलाई चाहिँ अब यस्तो लाग्यो, अब हामीले साथीहरू सल्लाह पनि गऱ्यौँ कि हामीले चाहेको चाहिँ सबै मिलेर एउटा हो कि यहाँ चाहिँ अरू पनि छ तर अझै एकजना हाल्नु भन्ने जस्तो चाहिँ बुझेँ मैले चाहिँ हो कि।
हजुर हजुर हजुर
त्यसो गर्दा त्यो चाहिँ हाम्रो प्रिन्सिपलले अलिकति कुरा मेल नखाएको जस्तो भइदाखेरि चाहिँ अन्त र पनि हामी हेर्दै जाउँदा सबै मिलेर चाहिँ जम्मै पार्टीहरूले एक मुष्टमा ल्याउने प्रयास गऱ्यौँ भने चाहिँ कति हुन्छ भने चाहिँ हामी साथमा आउँछौँ भनेर चाहिँ भनेको थियौँ क्या।
मेल खाएन।
सायद त्यो हुनु सकेन होला, त्यसको बादमा हाम्रो केही सम्पर्क भएन।
हामीले सुन्दै थियौँ कि जुन एउटा साझा उम्मेदवार हो, एकजना राजनैतिक पार्टीको एउटा कुनै ठप्पा नलागेको व्यक्तिको रूपमा चाहिँ तपाईँको नाम पनि हामीले सुनिरहेका थियौँ कि एकजना प्रार्थीको रूपमा तपाईँलाई पनि प्रोजेक्ट गर्दैछ अरे अथवा चर्चा परिचर्चा भइरहेछ अरे, कहिलेकाहीँ चर्चा भयो सर यो बारे?
मसँग त त्यस्तो चर्चा भएको छैन, एक दुईजना साथीहरू चाहिँ आएको थियो अलिक मेरो नाम प्रपोज गर्नुको लागि, उठ्नु नि तपाईँको नाम पनि आउँदैछ भन्ने त्यस्तो कुरा भएको थियो भेरी क्याजुअली।
अच्छा, हजुर हजुर हजुर
अर्को एकजना मैले खरसाङको एकजना हाम्रो फुर्बा तामाङ भाइ हुनुहुन्छ, उहाँले पनि एउटा प्रपोजल चाहिँ त्यहाँ लेख्नु भएको थियो फेसबुकमा।
अच्छा, हजुर हजुर हजुर
तर हाम्रो चाहिँ यस्तो मेरो पर्सनल्ली चाहिँ मैले अघि तपाईँलाई सुरु भने राजनीतिले नै हामीलाई चाहिँ यो धकेलेको हो भनेर, र बिगार्ने चाहिँ राजनीति नै हो, पोलिटिकल पार्टीले गर्दा नै हाम्रो यस्तो गति भयो भनेर मैले भने।
हजुर हजुर
अब त्यसोसले गर्दाखेरि चाहिँ यो फेरि हाम्रो प्रिन्सिपल के भने हामी बङ्गालदेखि छुट्टिन चाहने, अन्त एसटिसिसीले चाहिँ के भन्न चाहन्छ भने किटेर गोर्खाल्यान्ड भनेको छैन होला, ठिकै छ, हामी गोर्खाल्यान्ड भन्छौँ, हामीले चाहेको त गोर्खाल्यान्डै हो।
हजुर हजुर
त हामीले चाहिँ भनेको थियौँ अलिकति सबैलाई कम्फर्टेबल हुने, किनभने विभिन्न डिमान्ड छ नि त, कसैको सिक्स सेड्युल छ, कसैको तपाईँको अब बुझ्नुहुन्छ नि है, थुप्रो छ नि त।
हजुर हजुर मर्जरको कुरा छ। हजुर हजुर, अनेक आउँछ।
हामीले चाहिँ एकमुष्टमा सबैलाई एकोमोडेट हुन सक्ने हिसाबले यो लाइनले पनि के हुन्छ भनेर चाहिँ हामीले separation from Bengal in any form भन्ने टर्म दिएको थियौँ हामीले चाहिँ।
हजुर हजुर हजुर
यही लिएर हामीले आपसमा एउटा मिटिङ गरेको थियौँ। हाम्रो मोटामोटी एउटा कन्सेन्सस बिल्डअप भएको थियो, धेरै पोलिटिकल पार्टी साथीहरू पनि आएका थिए है।
हजुर
हामी चाहन्छौँ separation from Bengal in any form,
हजुर हजुर
মানে कुनै हिसाबमा हामीलाई छुट्याउँ र त्यसको बादमा अरू पनि प्रक्रिया होला नि त भन्ने हाम्रो मेन हाम्रो लाइन त्यो।
कुनै छ। हजुर त्यो हजुर
अब म त छुट्टिन माग्ने मान्छे, अन्त हामी तल बङ्गालसँग चाहिँ कसरी छौँ भन्दा जमिन त अब खुकुरीले काटेर छुट्टिँदैन है।
हुँदैन।
हामी बङ्गालमा हुने रिजन चाहिँ के हो भने संवैधानिक तौरमा चाहिँ बाई रिप्रेजेन्टेसन हो नि त डेमोक्रेसीमा त, हामी प्रतिनिधि पठाउँछौँ र त त्यहाँ जान्छौँ नि।
हजुर हजुर हजुर
र बङ्गालको एसेम्ब्लीमा जानु भनेको चाहिँ मैले बङ्गालको एसेम्ब्लीलाई स्वीकार गर्नु हो नि, होइन?
हजुर हजुर
त मैले त के हुन्छ, म र मेरो संस्थाले जुन कुरा भन्छ हाम्रो भनेदेखि के भने त्यहीसम्म तोड्नुपर्छ भन्ने हो नि हाम्रो कुरा चाहिँ।
अच्छा,
बङ्गालसँगको जुन चाहिँ कन्स्टिट्युसनल लिगल रिलेसनसिप छ त्यो चाहिँ तोड्नुपर्छ भन्ने हाम्रो कुरा हो।
सम्बन्ध। हजुर।
त्यो तोड्यो भने मात्रै हामी छुट्टिन्छौँ नि त, रियल छुट्टिने चाहिँ त्यो हो नि त हाम्रो
भनेपछि त्यो तोड्नुको लागि आवश्यक परेको खण्डमा चुनाव बहिष्कारै गर्नुपर्छ भने पनि तपाईँको लाइन।
भने पनि म बहिष्कारमा हुन्छु, बहिष्कारको पक्षमा छैन है, म तपाईँलाई बताउँछु।
हजुर हजुर
यो भने त्यो प्रक्रिया भने त्यो चिज जसले गर्दा चाहिँ हामीलाई तास्दैछ त्यहाँ भने त्यसको चाहिँ छुट्याउन हुनु पऱ्यो नि भन्ने विचारधारा राख्ने मान्छे त त्यहाँ जान्छु र उठ्छु भन्ने त सवाल आउँदैन नि।
हजुर हजुर
त्यही कारण मेरो त्यो प्रश्नै छैन त्यो, म आफै चाहिँ उठ्ने र के गर्ने भन्ने त्यो चाहिँ सवालै छ। मेरो साथीहरू पनि उठ्दैनन् पनि, हाम्रो एकदम कमिटमेन्टै त्यही नै हो कि।
हजुर हजुर
र त्यहाँ चाहिँ अहिले हाम्रो के जाने के अरे मैले उठ्ने र के भन्ने जस्तो कुरा चाहिँ छैन। अन्त म त्यसमा इच्छुक पनि होइन पनि है।
हजुर हजुर
गोर्खाल्यान्ड भन्दै जाएको त्यति बेला है।
हजुर। अहिलेलाई चाहिँ त्यो छैन।
हजुर, तपाईँलाई अघि बाइकट भन्नु पनि हो कि, त्यो बाइकटको चाहिँ के भयो भने कुरा चाहिँ 82मा प्रान्त परिषदले चाहिँ इलेक्सन बाइकट गरेको नि 82मा।
हजुर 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 हजुर। 82मा हजुर।
त्यति बेला हामी प्रान्त परिषद काममा थियौँ, हामी क्वाइट यङ लयर्स थियौँ।
हजुर
जम्मै पार्टी मिलेर, जम्मै माने 100% थिएन, कतिले विरोध पनि गर्दै थियो, जस्तो गोर्खा लिगको एक सेक्सनले विरोध गर्दै थियो है, सिपिएमको एक सेक्सनले विरोध गर्दै थियो है, कङ्ग्रेस एक सेक्सनले विरोध गर्दै थियो, तर एक सेक्सन चाहिँ फेरि यसरी जोडेको थियो नि।
हजुर हजुर
त्यति बेला पुरा पार्टी डिभाइड भएर क्या।
हजुर
त्यति बेला चाहिँ हामीले इलेक्सन बाइकट एक कल दिएको थियो र कालिम्पोङमा त्यसको भयङ्कर ठुलो इफेक्ट भएको थियो।
हजुर
त्यो तपाईँको एम्टी बक्सेसहरू क्या, ब्यालेट बक्स, त्यो ब्यालेट बक्स हुन्थ्यो नि त, खाली खाली बक्सहरू आएको।
हजुर ब्यालेट बक्स हजुर हजुर त्यति बेला ब्यालेट बक्स हजुर
र कालिम्पोङमा मलाई जहाँसम्म लाग्छ खालि कुनै कति सौको हजारको भोट भएर मात्रै भयो कि।
हजुर हजुर
तर हामीले के देख्यौँ भने बाइकट गरेर चाहिँ फाइदा हुँदैन रहेछ भनेर बुझ्यौँ है।
समाधान छैन। हजुर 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 हजुर
अनुभव भयो हामीलाई, प्रोपोगन्डा काफी भयो है, मान्छेले पुरा सपोर्ट पनि गर्यो, तर रिजल्ट ओरिएन्टेड चाहिँ भएन क्या, रिजल्ट चाहिँ पाएनौँ हामीले।
हजुर हजुर
किनभने यति भोट कम्ती भयो भने चाहिँ त्यो एमएलए हुँदैन भनेर नियम छैन रहेछ नि त है।
हजुर हजुर हजुर
त्यही कारण तपाईँको 10वटा भोट पायो भने पनि ऊ त एमएलए भइहाल्दो रहेछ, ऊ त 5 वर्ष त गयो अब होइन।
एमएलए भयो हजुर गइगयो।
त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ। त्यसमा हामी बाइकटको पक्षधारी चाहिँ छैन, बरु लड लिगल्ली नै लड, ठिकै छ, सबैले सघाउँ है। तर एकजनाले एक एकजनाले जित्यो भने त्यहाँ एउटा फोर्स क्रिएट गर्नुको लागि, हाम्रो आधिपत्य जमाउनुको लागि चाहिँ यो डिमान्ड चाहिँ यति दिनभित्रमा यति महिनामा समाधान हुनुपर्छ, भएन भने चाहिँ सबैले रिजाइन गरिदियो भने चाहिँ त्यो चाहिँ हामीले देखेको चाहिँ कस्तो लागेको थियो भने हामीलाई चाहिँ त्यो इलेक्सन अब कन्स्टिट्युसनले भएको, कन्स्टिट्युसन जित्छ हो कि, अनि त्यहाँ रिजाइन गर्यो भने चाहिँ के हुन्छ भने संवैधानिक तौरमा तपाईँको 6 महिनाभित्रमा फेरि इलेक्सन हुनुपर्छ होइन।
इलेक्सन आउनुपर्छ।
अन्त फेरि गरेर फेरि गरेर यसै प्रक्रिया गरेर 5 वर्षमा चाहिँ चारवटा जस्तो इलेक्सन कसो होला भन्ने हामीले हाम्रो सोच चाहिँ त्यस्तो थियो कि आवाज हो कि।
अच्छा। सरकारलाई हाम्रो आवाज चाहिँ देखाउनु छ। हजुर
अन्त यसमा चाहिँ हामीले के देख्यौँ भने यो चाहिँ इलेक्सन हो, हामीले आन्दोलन गर्नु पनि एक दिन हो, भोट हाल्नु मात्रै हो, हो कि।
हजुर
न पुलिस पछि पर्छ तपाईँको, न कसैको घर डराउनुपर्छ, न आफ्नो डर छ हो, न चाहिँ कसैले कुट्टा खानुपर्छ, न जेल जानुपर्छ।
हजुर हजुर
आरामसँग यही प्रक्रिया नै आफै नै एउटा मुभमेन्ट हुन्थ्यो भन्ने हाम्रो सोचाइ चाहिँ त्यस्तो थियो हो कि।
जसको लागि पुलिस प्रशासनको डर पनि भएन।
बरु भएन होइन, स्ट्राइक गर्नु पनि परेन, टुरिज्म पनि ड्यामेज भयो गर्नु परेन, सरकारी नोकरीमा पनि कसैलाई के इफेक्टै छैन, नर्मल लाइफ हुन्छ, तर आफै आन्दोलन हुन्छ हो कि भन्ने हाम्रो एउटा लाइन अफ थिङ्किङ चाहिँ त्यस्तो थियो कि।
हजुर हो हो हजुर हजुर
अब त्यस्तो विचारधारा राखेपछि अब त्यो इलेक्सन त्यहाँ लड्ने कुरा आएन र हामीलाई लाग्छ कि तर यो कुरोलाई साह्रै एक्सेप्टेन्स भएको जस्तो चाहिँ लागेन क्या हाम्रो जनतामा चाहिँ नि।
सम्भव भएन। हजुर हजुर। अहिलेसम्म हामीले हेरिरहेछौँ विभिन्न राजनैतिक दलहरू नयाँ नयाँ गठन भएर आन्दोलन गरेर नै उनीहरू अगाडि बढेका छन्, चाहे छुट्टै राज्य नलाएर एउटा कुनै व्यवस्थाको सत्तासम्म पुगेका छन् भने पनि राजनैतिक दल गठन गरेका छन्। तपाईँहरू छुट्टै राज्यको पक्षधरको कुरा गर्नुहुन्छ, पक्षधरहरू हुनुहुन्छ, त्यसमा नि एउटा राजनैतिक दलको आवश्यकता पनि त महसुस गर्नुहुन्छ होला।
अन्त यसमा चाहिँ यस्तो छ भाइ, हेर्नुहोस्, अब राजनीतिक दल चाहिँ को धर्म चाहिँ के हो, एउटा त इलेक्सन लड्ने नै हो है।
हजुर
किन अस्ति जिएनएलएफलाई डिरेकोगनाइज गर्यो, इलेक्सन लडेन भनेर एउटा रिजन भयो, त्यो लड्छ, त्यस कारण असल असुविधा भयो होला है।
हजुर लडेन भनेर। हजुर हजुर
हामीले जुन फर्मुला निकाल्यौँ सबैतिर एकजना, त्यसले चाहिँ त्यो पनि सायद एड्रेस हुन्थ्यो क्या, त्यो चाहिँ भएन।
हजुर
तर राजनीतिक दल चाहिँ छ, राजनीतिक दलहरू चाहिँ इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने चाहिँ उनीहरूको चाहिँ बेस हुन्छ नि आफ्नो ठाउँमा है, पार्टी अर्गनाइज हुन्छ।
हजुर
जस्तो हामीले हाम्रो प्लेटफर्मबाट जुन किसिमले हामीले काम गर्नु सक्छ त्योभन्दा उहाँले डबल टेबल काम गर्नु सक्छ, किन उहाँहरूको अलरेडी सेट हुन्छ सबैतिर होइन।
हजुर हजुर
त्यो इम्पोर्टेन्ट एरिया हो। तर राजनीतिक दलले मात्रै यो चाहिँ राजनैतिक मुद्दा हो, राजनीतिक दलले मात्रै यो चाहिँ मुद्दा छेनाउन सक्छ भन्ने एउटा पनि कुरा छ नि, यसमा चाहिँ हाम्रो सहमति छैन है।
हजुर छैन। हजुर
किन छैन भन्दा अब एउटा त घरकै इक्जाम्पल दिन्छु म तपाईँलाई हो कि जिएनएलएफले जब आन्दोलन गर्यो नि, जिएनएलएफ पोलिटिकल पार्टी थिएन, बुझ्नुहोस् है, हो कि जिएनएलएफले कुनै इलेक्सन अगाडि लडेको पनि थिएन, पोलिटिकल पार्टी पनि थिएन पनि, आन्दोलन गर्यो होइन है।
हजुर हजुर हजुर
जब सेटअप भइसकेपछि मात्रै जिएनएलएफले चाहिँ पोलिटिकल पार्टी बनाएको, सब्सिक्वेन्ट टु the movement है, त्यो एउटा इक्जाम्पल छ।
हजुर हजुर हजुर
हामीले चाहिँ यसलाई चाहिँ जन आन्दोलन बनाउन सक्नु पर्यो है, मास मुभमेन्ट हुनु पर्यो।
मास मुभमेन्ट।
मास मुभमेन्टमा चाहिँ हाम्रो जुन चाहिँ प्रिन्सिपल अब्जेक्टिभ छ त्यो मासले एक्सेप्ट गरेको हुनु पर्यो। त्यो मासले हामीलाई या यो कुरालाई संस्थालाई कग्निजेन्स लिएको छ भने, उनीहरूले स्वीकृति दिएको छ भने चाहिँ त्यसलाई सरकारले निश्चित रूपले मान्नै पर्छ, मान्छ ओके।
हजुर हजुर हजुर
जस्तो सुभाष घिसिङज्यूलाई बोलाएको हो नि, बोलाउनु भयो, किन भन्दा त्यो त पोलिटिकल पार्टी थिएन त, म एउटा एमएलए पनि थिएन, एमपी त कुरै छोडिदिनुहोस् होइन।
हजुर थिएन। हजुर छोडिदिनु। हजुर
सो यो एउटा इक्जाम्पल हो है। त्यसले गर्दा त्यो पोलिटिकल पार्टीले नै मात्रै गर्नु सक्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ ठिक होइन है।
ठिक
र हामीले चाहिँ तर त्यति हो, जनआवाज चाहिँ सृजना गर्नु सक्नु पर्यो र यसको जनशक्ति सृजना गर्नु सक्नु पर्यो।
तयार पार्न सक्नु।
त्यो सबमा चाहिँ हुन्छ, जुन चाहिँ अनफर्चुनेटली हाम्रो चाहिँ दुई तिनपल्ट भए तापनि अलिक अब के भयो, कहाँ फेल खायो सबैलाई याद छ है।
हजुर
तर हामीले सोचेको जस्तो त्यो चाहिँ अहिले चाहिँ हुन सकेको छैन।
चुनावमा भाजपाले आफ्नो प्रार्थी दिएका छन्, भलै तृणमूलले दार्जिलिङ पहाडको 3वटा सिट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई छोडिदियोस्, मान्छेले बारम्बार आरोप लगाइरहेको छ कि भागो प्रमुख भनेको चाहिँ वास्तवमा तृणमूलको बी टिम हो भनेर आरोप लगाइरहेका छन्। यो अवस्थामा यो चुनावी मुद्दालाई स्टेटको तृणमूल सरकार अथवा भागो प्रमुख पहाडबाट बीजेपी कताबाट मान्छेले हामीले पहाडको जनताले 3वटा आसनमा भोट दिनुपर्ने जनताले कता चाहिँ आस्था राख्नु? अब साझा उम्मेदवार पनि भएको छैन, दुईटा छ जसले चाहिँ बारम्बार गोर्खाहरूलाई धोका दिएको छ। भनौँ भने बीजेपीले पनि बारम्बार अहिलेसम्म धोकै दिइरहेछ, आश्वासन आश्वासन आश्वासन, त्यो बाहेक केही छैन उपलब्धि। तृणमूलले त झन् दिने कुरा केही छैन। कसरी हेर्नु हुँदैछ, के गर्नुपर्ने हो?
यसमा हेर्नुहोस्, अब के भन्नु, अब हामी पनि एकदम असमञ्जसको स्थितिमा छौँ सबैजना नै है। अब जहाँसम्म तृणमूलको कुरा छ, तृणमूलको कुरा नगरे पनि हुन्छ होइन, त्यो सबैलाई थाहा छ, व्याख्या गर्ने जरुरत पनि छैन।
हजुर
किनभने मैले अघि भने तृणमूलको सरकार चाहिँ एन्टी गोर्खा पोलिसीमा छ भनेर है। त्यसको प्रमाण दिनु हो भने पनि एक दुईवटा म तपाईँलाई प्रमाण दिन सक्छु है, त्यसै भनेको होइन।
हजुर हजुर
अब भागो प्रमुखको आफ्नै लाइन छ होइन, उसले त सिधै भनिदिएको छ मलाई म गोर्खा लाइन लड्ने होइन है, म डेभलपमेन्ट गर्छु भनेर भन्यो है।
हजुर
अब अरू धेरै साथीहरू कर्माको साथीहरू छन् है, म त अलिकति म त कर्माको स्ट्रेन्थ अलिक कम्ती होला, तर अलिकति सिन्सियरिटी चाहिँ म अलिकति देख्छु।
खाना पाना
किनभने के यसकारण कि हामीले एसटिसीसँग हामीले जब एप्रोच गऱ्यौँ सबै पार्टीहरूलाई कि हामीले कमन प्लेटफर्म गरौँ भन्दा, कर्मापा चाहिँ फर्स्ट पार्टी हो जसले उनीहरूको सेन्ट्रल कमिटी मिटिङ गरेर हामी एसटिसिसीको प्रिन्सिपलमा एसटिसी मिलेर हामी काम गर्छौँ भनेर अफिसियल रेजोल्युसन दिएर हामीलाई दिएर गर्नुभएको हो कि।
पत्रचार गरे।
किन हामी त उहाँहरूको कोही पनि होइन, र पनि उहाँले पत्ता चलाएर पर्सनली उहाँको प्रेसिडेन्ट आएर हामीसँग बातचित गरेर हाम्रो यो अन्डरस्ट्यान्डिङ हो कि त्यो मलाई अलिकति विश्वास लाग्छ।
होइन होइन।
अब अरू पार्टीहरू पनि छन्, अब गोर्खालीको साथीहरू पनि छन्, अलिक कम्ती नै भए तापनि पक्षधारी नै छन् हो कि।
हजुर
अब तपाईँको यो बीजेपीको जहाँ कुरा छ, तपाईँले जे भन्नुभयो त्यो सबैको आँखाको अगाडि नै छ हो कि। अब यहाँ मान्छे बीजेपीमा डिसेटिस्फाई हुनु त्यसको एकदम 100% रिजन छँदैछ नै छ हो कि। त यो अघि अस्तिको इलेक्सनमा जो राजा विश्वज्यू हुनुभयो त्यसमा पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ मान्छेले खुसीले रुचाएर चाहिँ बीजेपीलाई भोट हालेको जस्तो लागेन हो कि।
हजुर
अरू ठाउँ हाल्नु मन नपराए, एन्टी इन्कम्बेन्सी भन्छ नि है, अरू ठाउँमा रुचि नभएर अल्टरनेटिभ नपाएर है बीजेपीलाई भोट हालेको भन्ने मेरो अन्दाज चाहिँ त्यो छ।
हजुर हजुर हजुर।
र अहिलेको परिवेशमा चाहिँ यो इलेक्सन जुन चाहिँ छ हो कि त्यसमा चाहिँ अब उसलाई भोट दिनु, कसलाई भोट दिनु भने त मान्छेको त अब अहिले मैले फलानालाई भोट दिनु भन्नु भएन है।
भएन। हजुर
तर मलाई चाहिँ लाग्छ कि एकमुष्टमा सबैले मिलेर गरेको छ त अब्जेक्टमा फुलफिल हुन्थ्यो होला। हामीहरू छुट्टै राज्य गोर्खाल्यान्ड पक्षधारीहरू चाहिँ जुझाजुझ गर्दाखेरि चाहिँ यो त रिजनल पार्टीहरू हो नि त, जुझाजुझ गर्दाखेरि चाहिँ के हुन्छ रिजल्ट त हामीले बुझिहाल्नु पऱ्यो नि, उठाइहाल्छ, त्यस्तो स्थिति छ।
हजुर हजुर अरू कसैले फाइदा उठाइरहेको छ। हजुर
त हाम्रो भनाइ त यस्तो छ, हामीले पार्टी चाहिँ रिजनल पार्टीमै ध्यान दिनुपर्ने हो मेरो हिसाबमा चाहिँ।
हजुर हजुर
किन भन्नुहुन्छ भने रिजनल पार्टीको डिसिसन रिजनल पार्टीले नै गर्छ नि।
हजुर
आज आइजिआरएफको डिसिसन गर्नु पऱ्यो भने अझ एडवर्टको टिमले गरिहाल्छ नि, हो कि जेएनएफ गर्नु भने मोहन घिसिङज्यू र उहाँको गरिहाल्छ नि, गोजा मोमो गऱ्यो भने विमल गुरुङज्यू र उहाँको गरिहाल्छ, लोकल डिसिसन हुन्छ नि।
हजुर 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 हजुर
अब नेसनल पार्टीको चाहिँ यहाँ डिसिसन हुँदैन नि, हाम्रो डिस्ट्रिक्टमा डिसिसन गर्दैन नि है।
हुँदैन हुँदैन।
त मेरो विचार त यस्तो छ, अन्त यो सत्य पनि हो कि नेसनल पार्टीमा हामीले भर पऱ्यो भने चाहिँ सिक्किमले चाहिँ नेसनल पार्टीमा भर पर्दा हुन्छ, किन उहाँको त आफ्नो सरकार छ उनीहरूको, होइन, उहाँको आफ्नो डिसिसन लिन्छ, उहाँहरू डाइरेक्ट दिल्ली कनेक्सन, त्यसले गर्दा उनीहरूले त्यो गर्दा मिल्छ।
हजुर राज्य छ, सरकार छ। हजुर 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 फरक पर्दैन।
हामीले चाहिँ गर्दा हाम्रो एसपिरेसन चाहिँ नेसनल पार्टीबाट चाहिँ आश गर्नु चाहिँ सायद अलिक ठिक हुँदैन होला, किनभने नेसनल पार्टीले के हेर्छ त, अब मैले के हिसाब गर्नु सबैलाई याद छ होइन, त्यही एमपीको 42 सिट चाहिँ बेङ्गलको, हाम्रो एउटा एमपीको सिट हेरेर खुसी हुन्छ होला, हाम्रो अनुहार हेरेर उनीहरूले गर्छ होला, गर्दैन होइन।
हजुर अँ
अन्त त्यहाँको 42 एमपीको सिट अन्त 294 एमएलए सिट हेर्छ, त्यसले हेर्छ।
हजुर
कुनै पनि पोलिटिकल पार्टीले, कङ्ग्रेसले बङ्गालमा सरकार बनाउनु खोज्छ नि, हामीलाई के पुलपुल ल्याएर त उनीहरू सरकार बनिँदैन नि त होइन।
हजुर बनिँदैन बनिँदैन। तिनवटा सिटले त के हुने भयो?
हामी त नगण्य हो, हो कि हामी पो यहाँ एकदम ठुल्ठुलो कुरा गर्छौँ नि, हामी त सिलगढी पुग्ने
हजुर हजुर तिनवटा सिटले हिसाब यताउता हुन्छ भन्यो भने बेग्लै कुरा हुन्छ।
भिन्दै कुरा हो, हो त्यस्तो परिस्थिति आयो भने हो कि कुनै टाइम आएको पनि थियो, एलएफको के अरे युनाइटेड फ्रन्टको टाइम आएको थियो, त्यति बेला देवकोट राईज्यू मिनिस्टर भएको थियो।
आयो भने। हजुर हजुर हजुर
त त्यो सिचुएसन आउनु बहुत गाह्रो छ अहिलेको सिचुएसनमा हो कि।
गाह्रो छ।
र त्यसले गर्दाखेरि चाहिँ नि नेसनल पार्टीले हामीलाई बङ्गालदेखि छुट्याउनु भनेपछि त रेस्ट अफ the बेङ्गललाई त बिगार्नु हो नि त, त्यो रिक्स त लिँदैन कसै, त्यो सिधा हिसाब हो कि लिँदैन।
बिगार्नु। हजुर लिँदैन। हजुर हजुर
नलिँदाखेरि चाहिँ हामीलाई त्यो लटपटाउनु चाहिँ उनीहरूको राजनीति हो, त्यहाँ फस्नु चाहिँ अब हाम्रो उल्टा राजनीति हो।
हजुर दुर्भाग्य हो। अनि हामीले त्यो विमल गुरुङको, गोजमुमो अध्यक्ष विमल गुरुङज्यूको स्टेटमेन्ट पनि देख्दै थियौँ कि अब बिटिआर जस्तो जिटिआरको कुरा हामी गृहमन्त्रीसँग बसेको भनेर उहाँले पब्लिक स्पिच पनि दिनुहुँदै थियो होइन, त्यसलाई पनि कसरी हेर्नुभयो तपाईँले?
अब म चाहिँ एकदम प्र्याक्टिकलमा विश्वास गर्छु भाइ कि मेरो गोजीमा 10 रुपियाँ छ भने चाहिँ म 10 रुपियाँ मेरोमा छ भने चाहिँ ढुक्कै हुन्छ, जबसम्म फस्दैन नि तबसम्म चाहिँ त्यो अर्काको गोजीको पैसा के हो नि होइन, जब हुन्छ तबको कुरा हो।
हजुर के हो हजुर।
तर
फेरि अब भाजपाको इतिहास हेऱ्यौँ भने हामीलाई त 2009देखि नै ढाँटेको हो नि त।
यस्तो नि भाइ, मैले हेर्नुहोस् यतिको वर्षसम्ममा देशको राजनीति हामीले धेरै देख्यौँ है, अनुभव हुँदै आयो, देख्दैछौँ।
हजुर हजुर
मैले अस्ति साथीहरूसँग कुरा गरेँ, अरू बाहिर साथीहरू पनि बाटो पनि गरेँ। मैले देखेको चाहिँ नि कुनै ठाउँमा गएर प्रधानमन्त्रीले एउटा कमिट गर्यो, त्यो चाहिँ डन हो है।
हजुर
जस्तो पहिला नागाल्यान्ड छुट्यो नि होइन, छुट्टिँदा जवाहरलाल नेहरूले टेबलमै बसेर उसले कोरेर यति चाहिँ हुनसक्छ नागाल्यान्ड भनेर उसले भनेको, अन्त त्यो भयो।
हजुर
भन्नु मतलब प्राइम मिनिस्टर त अब देशको को हो, सुप्रिम हो नि त होइन, डिक्टेटर त होइन, तर सुप्रिम पावर त बोकेको हुन्छ नि त।
हजुर सुप्रिम हो त। हो हो हजुर हजुर
प्राइम मिनिस्टर भनेपछि डन हो इन्डियामा चाहिँ।
हजुर हजुर।
तर हाम्रो चाहिँ प्राइम मिनिस्टर भनेर पनि डन नहुँदा चाहिँ नि अब के भन्नु त्यसको, अब त्यसलाई के एनालाइज गर्नु हो, त्यो चाहिँ एउटा विश्वास दुःखको कुरा चाहिँ छ क्या हो।
हामी अच्छे दिनको प्रतीक्षा गर्दा गर्दै बुरा दिन आउन थालिसक्यो है।
त्यही कारण मैले नगण्य हो हामी, उनीहरूको नगण्य हो, तर हामीलाई गन्ने चाहिँ बनाउन सकेको छैनौँ नि।
हजुर हजुर
सुभाष घिसिङज्यूले बनाउनु भयो गन्ने एकपल्ट, त्यहाँदेखि विमल गुरुङज्यूले बनाउनु भयो गन्ने एकपल्ट है, त्यो चाहिँ अब त्यहाँ पोलिटिक्स भयो।
हजुर।
अब चाहिँ पोलिटिक्स नगरिकन गन्ने बनाउन सक्यो भने चाहिँ सायद के हुन्छ होला मेरो हिसाबले।
अब भाजपाले क्षेत्रीय पार्टीसँग मिलेर दार्जिलिङ मार्फत बङ्गालमा पाइला टेक्यो, दार्जिलिङको राजनैतिक दलहरू तोड्ने काम गरिरहेछ।
यसलाई कतिको घातक मान्नुहुन्छ सर तपाईँ?
होइन, हेर्नुहोस्, अघि मैले भने नि हामीलाई चाहियो त रिजनल पार्टी नै हो भनेर, लोकल पार्टी नै चाहिन्छ हामीलाई। मैले भने डिसिजन जो जोसुकै होस् है, रिजनल पार्टी नै हुनुपर्छ।
एबिसिडी जेसुकै होस्। हजुर
किनभने रिजनल पार्टीको डिसिजन हुन्छ, हामीलाई पुग्नु पनि सजिलो हुन्छ, एप्रोच पनि सजिलो हुन्छ, हाई कमान्ड पनि यहीँ हुन्छ नि त, हाम्रो आँगनमै हुन्छ नि त होइन।
हजुर
त्यही कारण नेसनल पार्टीले चाहिँ कति डेभलपमेन्ट गर्दै होला, थुप्रो काम गर्दै होला, तर हामीलाई डेभलपमेन्ट भन्दाखेरि पनि ठुलो कुरो चाहिँ भोलिको दिनमै घरमा बस्न सक्छ सक्दैन भन्ने हो नि त। हामीलाई त मेरो घर रहन्छ कि रहँदैन, यो जमिन रहन्छ कि रहँदैन है भन्ने हो नि, मेरो छोराछोरीले यहाँ गरिरहनु सक्छ सक्दैन भन्ने हाम्रो त क्वेसन त्यहाँनिर छ नि त होइन।
हजुर
त्यो एड्रेस गर्नु चाहिँ खै नेसनल पार्टीले गरेको छैन अहिलेसम्म हो, त्यो गरेन पनि होइन, र गर्छ जस्तो पनि लाग्दैन पनि होइन।
हजुर
तर हामी चाहिँ यो भन्छौँ कि त्यो गराउनलाई दुईवटै उपाय छ। एउटा चाहिँ पार्लियामेन्टमा सरकारको will power हुनु पऱ्यो, पोलिटिकल will हुनु पऱ्यो नि त, सरकारले गरिदिने भयो है, जस्तो कासिम सासिममा गऱ्यो होइन।
हुनु पऱ्यो। हजुर हजुर गऱ्यो।
या त हुनु पऱ्यो सरकारलाई बाध्यता गराउनु पऱ्यो, दुइटा एउटा मात्रै हुनु पऱ्यो।
दुईटामा एउटा हुनु पऱ्यो, कि इच्छा शक्ति हुनु पऱ्यो कि बाध्य बन्नु पऱ्यो?
इच्छा शक्ति त छैन, त्यो त क्लियर कट कुरा हो।
छैन। हजुर
अब किनभने यहाँ म्याथमेटिक्स त अब त्यो 42 र 294 हो।
हजुर
त्यही कारण हामीले यो बाध्यता बनाउने, कम्पेलिङ सर्कमस्टान्सेस क्रिएट गर्नु सक्ने अगर हामीले गऱ्यौँ भने हामीलाई उनीहरूले कग्निजेन्स दिनु सक्छ।
हजुर
त्यो कग्निजेन्स दिने स्थिति चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ मात्रै सायद होला है। र मलाई त लाग्छ नोटा भन्ने नोटा सुनेको छैन अरे
नोटा हुन्छ नि सर योपालि।
यसो सुनेको थिएँ मैले, मलाई के स्योर छैन।
तर अब फेरि मैले कुन कहाँनिर मैले त्यो देख्दै थिएँ, नोटामा बेसी भोट पाएर उठ्नेहरू उयो भयो भने पनि, तर जसले मेजोरिटीमा भोट पाएको छ त्यसले जित्छ अरे भन्ने होइन, त्यो अलिक दुःखको कुरा हो।
अच्छा, त्यो रिजेक्सनको कुरा छैन नि, रिजेक्सनमा हुनु पऱ्यो, त्यो मतलब बिनाको मात्रै हो, मतलब बिनाको मात्रै हो कि है, त्यति मात्रै हो है।
खासमा चाहिँ त्यो त रिजेक्ट हुनुपर्ने कुरा छ। हजुर हजुर, त्यो जस्ट आँखामा धुलो हाल्ने काम मात्रै हो है। अर्को कुरा चाहिँ के हो भनेदेखि अब अनित थापाज्यूको नेतृत्वमा भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त हामी बङ्गालसँग मिलेर काम गर्छौँ भनिरहेको छ। मिलेर कति काम गर्दैछौँ त्यो जनताले देखिरहेका छन्, भोटमा उनीहरूले कस्तो परिणाम दिन्छ त्योबाट हामी थाहा पाउने कुरा हो। तर मैले भन्नु खोजेको के हो भनेदेखि कालेबुङबाट त अनित थापाको नेतृत्वमा भएको पार्टीका उम्मेदवार रुदेन लेप्चाज्यू एमएलए भएर जानुभयो है। बङ्गालसँग मिलेर काम गर्ने भनेपछि रुदेन थापा मिलेर गइसक्यो, रुदेन लेप्चा मिलेर गइसकेपछि कालेबुङमा त अनेकौँ समस्याहरू छ नि त जनताको है। जस्तै अब डेभलपमेन्ट एरियाको डिआई फन्ड एरियाको जमिनको पर्चापट्टा भएको छैन, भएन पहाडमा सिन्कोना चिया बगानवासी वनवासीले होइन 2006 को फरेस्ट एक्ट अनुसार पर्जापट्टा पाएको छैन, चिया बगान सिन्कोना बगान फरेस्ट लगायत डिआई फन्डको जमिनको समस्याहरू छ। त्यो पनि त एड्रेस त गर्नु पर्थ्यो, अथवा गर्यो गरेन? तपाईँ त अझै यो जमिनको विषयलाई लिएर पनि आफ्नो हिसाबले काम गरिरहनु भएको छ, विभिन्न माध्यमहरूबाट कानुनी रूपले कसरी यसलाई निकाल्न सकिन्छ भनेर पनि काम गरिरहनु छ। यो सत्तासँग मिलेर काम गर्छु भन्नेहरूको परिणाम के छ सर?
अब के अरे हेर्नुहोस्, अब 2011मा गोजमुमोसँग ट्राइपार्टाइट एग्रिमेन्ट भयो होइन।
हजुर
अब त्यहाँदेखि 2012मा जिटिएको एक्ट पनि बनियो होइन।
बनियो।
त्यो एक्टमा यो डिआई फन्ड डेभलपमेन्ट भनेको छैन, डिआई फन्डको एरिया, फौजी एरिया चाहिँ ट्रान्सफर सब्जेक्ट भनेर अब दिएको हो जिटिएमा, ऐनमा पनि छ, एग्रिमेन्टमा पनि छ होइन।
हजुर लिखित छ। हजुर
एग्रिमेन्ट एकदम राम्रो छ। त्यो अब्जेक्टिभ जो छ नि, किनभने कुनै पनि त्यो ऐन बनाउँदाखेरि चाहिँ नि किन ऐन बनाएको भने त्यसको अब्जेक्टिभ हुन्छ, उद्देश्य।
हजुर हजुर
उद्देश्य एकदम दामी छ है। गोर्खाहरूको कल्चरल, ल्याङ्ग्वेस्टिक, यिनीहरूको सबै कुन के भन्ने एकदम एकदम कल्चरल आइडेन्टिटी मेन्टेन गर्ने कुन के थुप्रो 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 एकदम राम्रो छ क्या।
भाषा साहित्य संस्कृति हुने के के। हजुर
मुनि चाहिँ ठिकै उल्टा छ त्यसको है। त्यो चाहिँ बनिन्छ ऐन बनाउने ठाउँमा, एसेम्ब्लीमा बनिन्छ नि त ऐन त है।
हजुर हजुर
अब त्यो ऐन त बन्यो, भित्र गोदी त फेरि उल्टा छ है।
हजुर
अब त्यस्तो कुराहरूमा चाहिँ मेन उद्देश्यले हाम्रो जग्गाको विषयमा यहाँ फाइदा हुन्छ, नोक्सान हुन्छ, यसले ठोटेक हुन्छ, उल्टा हुन्छ, त्यो चाहिँ जब बिल आउँछ, किनभने ऐन बनिनु अगाडि त बिल आउँछ, त्यसलाई बिल भन्छ होइन।
हजुर
बिल आउँछ, बिल सर्कुलेट हुन्छ हाउसमा, डिस्कसन हुन्छ। त्यसमा चाहिँ यो हाम्रो जस्तो मधेस र पहाडको त परिवेश मिल्दैन नि, मान्छे त मिल्दै मिल्दैन, तर त्यो के अरे परिवेश पनि मिल्दैन नि होइन।
मिल्दैन। हजुर, भौगोलिक परिवेश पनि मिल्दैन। हजुर
अन्त त्यो कुराहरूलाई चाहिँ त्यहाँ संशोधन ल्याउनु, पहाडलाई सुहाउने या आफ्नो कन्स्टिट्युन्सीलाई सुहाउने त्यो प्रावधान हाल्नु सक्नु चाहिँ एमएलएको दायित्व हुन्छ।
हजुर
उसले यादै गरेन भने त ऐन त पास गरिदिन्छ नि है, तल फेरि झुकाएर पनि गर्छ है, झुकाएर पनि गर्छ है।
गरिदिन्छु। हजुर हजुर, एकदम।
यो जिटिए एक्ट पनि झुकाएरै गरेको छ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हो।
हजुर।
अब यो अनि यो डिआई फन्डको ल्यान्ड पनि ट्रान्सफर छ सब्जेक्ट, तर ट्रान्सफर हुन सकेको छैन, जिटिएलाई दियो तर तपाईँको बाँड्नु चाहिँ कसले बाँडे होइन, जिटी नभए त जी दिइसकेको चिज त किन बाँड्नु?
बङ्गालले। हजुर,
फरेस्टको जमिन पनि पर्चा कसले बाँडे? जिटीले बाँडेन होइन है।
बाँडेन, तलैबाट आउँदैछ।
यस्तो पावर बाँड्नु किन सकेन जिटिएले होइन? किनभने जिटिएलाई भित्रबाट पावर छैन। त्यसको एक दिन तपाईँलाई बताउँला है, किन दिनु सक्दैन जिटिएले, दिनु सकेको छैन है।
हजुर
अब यो जिटिए हाम्रो लोकल सेल्फ गभर्मेन्ट हो, त्यो म्युनिसिपालिटी जस्तै हो है।
हजुर
लोकल सेल्फ गभर्मेन्टलाई बिस्तारै बिस्तारै बलियो बनाउनुमा ऐनमा एमेन्डमेन्टको जरुरी पर्छ। यो त बेङ्गलभरिको ऐन होइन नि त, यो त हाम्रो मात्र ऐन हो नि त है।
हजुर हजुर, हाम्रो मात्रै। हजुर,
यसलाई पावर थप्दै थप्दै जानु ठाउँ छ ठाउँ छ थुप्रो है।
ठाउँ छ।
त्यो सब लेजिस्लेसन मेन एमएलएको काम चाहिँ के भने लेजिस्लेचरमा चाहिँ त्यो ऐन विशेष बनाइँदाखेरि चाहिँ त्यो प्रावधान चाहिँ हामीसँग मिल्ने खालको प्रावधान चाहिँ बनिनुपर्छ है। जस्तो उहाँ ऐन बनाए लु हामी उहिले त्यस्तो हुन्थ्यो त मलाई थाहा छ कि 72 अगाडि चाहिँ दार्जिलिङमा पानीको के अरे प्रोजेक्ट स्याङ्सन भएको चाहिँ ट्युबवेलको हुन्थ्यो, बुझ्नुभयो?
हजुर हजुर हजुर, ठिक हो।
दार्जिलिङ ट्युबवेल बनिन्छ अब त्यस्तो हुन्थ्यो है।
छैन छैन। हजुर
कालिम्पोङमा गएर ट्युबवेल गर्थ्यो है।
हजुर
त्यो 72को बादमा त यो पिएच इन्जिनियरिङ डिपार्टमेन्ट बनिएको हो कि, त्यस्तो हुन्थ्यो।
हजुर,
त्यति बेला चाहिँ एमएलएको रोल त्यहाँ कुरा आउँछ कि यहाँ त हुँदैन नि, त्यो त ट्युबवेल हुँदैन हो कि, यहाँ त पानीको नाली चाहिन्छ यसरी।
ट्युबवेल सम्भवै छैन। हजुर
अब मैले सानो इक्जाम्पल त्यस्तो हुनुपर्ने।
हजुर
र हाम्रो यहाँ एमएलएज्यूको एउटा ठुलो एउटा जिम्मेवारी थियो या छ, जुन चाहिँ डेभलपमेन्ट एरियाको जमिन र डिआइएफएनको जमिन छ, यो यहाँ मात्रै छैन, डेभलपमेन्ट एरिया चाहिँ कालिम्पोङ मात्रै छ। डिआइएफएन चाहिँ तपाईँको कालिम्पोङको पनि हाटन बजारमा जस्तो लाभा, अलगडा, पेदुङ हो कि रम्बी सबैतिर छ।
हजुर, रम्बी।
दार्जिलिङमा सुखियापोखरी, सिलगढीमा खोरीबारी, यसमा के तपाईँ नक्सलबारीतिर छ डिआई फन्डको, त्यसको भिन्दै अब्जेक्टिभ थियो, त्यसको रोल पनि छ।
हजुर हजुर
र त्यो जमिनहरू चाहिँ अहिले कालिम्पोङको दृष्टिकोण त मैले तपाईँ इक्जाम्पल दिन्छु। कालिम्पोङको चाहिँ पहिला त लिजमा थियो, त्यो लिज बदली भयो सरकारले ऐन ल्याएर, त्यो ऐन फेरि बदली गर्यो, अहिले फेरि लिज होल्डमै बनाएको छ। अब यो सराबर तपाईँको बाउ खस्यो, वाइफ नानीको नाममा म्युटेसन हुने काम या खजना दिने काम यो सबै बराबर चलिरहेको, पर्मिसन लिएर किनबेच पनि सराबर भइरहेको हो। अब यो नयाँ सरकार आएपछि, नयाँ सरकार त के 2012 जो जब ममता ब्यानर्जी सरकार आयो त्यहाँदेखि चाहिँ कुनै अर्डर छैन, लिखित अर्डर चाहिँ कोही पनि छैन, तर यो म्युटेसन यो खजना पनि लिँदैन, जसको लिज भ्यालिड छ उनीहरूको चाहिँ लिन्छ, लिज रिन्यू पनि गरिदिँदैन है, अब ओनरसिप पनि दिँदैन।
हजुर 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 हजुर
भनेको चाहिँ अब ओनर अफ the plot हो क्या, पहिला ओनर अफ the holding भन्थ्यो, पछाडि 2005को ऐनले चाहिँ त्यसलाई ओनर अफ the plot बनाइदियो हो कि मालिक भयो नि।
हजुर, मालिक।
त अघि मैले भने नि तपाईँलाई कि हामीले लिटिगेसन गऱ्यौँ हो कि एलआरटिटीमा गयौँ, त्यसको कारणहरू थियो।
हजुर,
त्यो गरिसकेपछि चाहिँ हामीले 2005मा चाहिँ हामीले जजमेन्ट पायो कि हामीलाई चाहिँ एकदम राहत डिल गर्नुपर्छ भनेर, दिनुपर्छ भनेर।
मालिकाना हक दिनुपर्छ
लगत्तै त्यसको 6 महिना बादमा चाहिँ सरकारले ल एमेन्ड गरेर फेरि हामीलाई लिज नै बनाइदियो।
सर त्यो।
एउटा प्याराग्राफ थपेको छ क्या, for the purpose of clarification भनेर एउटा थपिदिएको छ क्या।
हजुर,
थपेर हाम्रो एउटा फेरि ब्याक टु the square जिरोमै ल्याइदियो हामीलाई है।
तर तपाईँ अब त्यो 6 महिना अगाडि तपाईँहरूलाई केस जितेको त्यो त्यसको च्यालेन्ज हुँदैन सर?
होइन हुने थियो कि यस्तो हो भाइ, हेर्नुहोस् प्र्याक्टिकल कुरा गरौँ। त्यहाँ बेसी धाउनेहरू हाम्रो थुप्रै बारकै साथीहरू थिए है, खर्च पनि यति बिघ्न हुन्थ्यो भाइ।
हजुर।
हामीले धेरै साथीहरूबाट हामीले नर्सेसहरूबाट पैसा उहाँलाई कन्ट्रिब्युट पनि गर्नुभयो।
हो, हजुर
एउटा क्या लिमिटेसन हुन्छ नि, थकुन्जेल थकुन्जेल भएको कि अब लिगल पर्सन कुरा गर्नुहुन्छ त यति बेला खर्च भयो हो अघि।
हजुर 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 हजुर
अन्त त्यो चाहिँ भयो हामीलाई त्यहाँदेखि हामीलाई लक्कीले के भने डेभलपमेन्ट एरिया भन्ने चाहिँ अफिस थियो यहाँ एसडिओको छेउमा थियो, एसडिओ अफिसको यतापट्टि थियो।
हजुर हजुर
त्यो अफिस चाहिँ उड्यो, उडेर उनीहरूले ल्यान्ड रिफर्समा जम्मै कागजहरू पत्रहरू जम्मै बुझायो। हामीलाई चाहिएको त्यो थियो हो, त्यो भयो हामी त खुसी भयो हो।
हजुर
अन्त हामीले त्यो च्यालेन्ज पनि गरेनौँ। अर्को त कोर्टमा अब आफ्नै वकिल र पनि अब वकिलहरू वाक्क भयो भने कस्तो हुन्छ मान्छे थाहा छैन हो, न्यायपालिका भन्छ, न्याय चाहिँ पाउँछ पाउँदैन है त्यो कुरा चाहिँ एउटा क्या।
हजुर हजुर हजुर
अन्त त्यो भएपछि हामी चाहिँ खुसी भयो भरे त्यहाँदेखि ठक्क एमेन्ड गरेर त्यसलाई चाहिँ वास्तवमा च्यालेन्जै गर्नुपर्ने त हाइकोर्ट क्या। त्यो चाहिँ हामीले अब सोचेन पनि गरेन भने पछाडि कुरा गरी गर्नुपर्ने थियो भनेर त वास्तवमा अहिले गर्दा पनि हुन्छ। तर इजिएस्ट मेथड तपाईँले एमएलएको कुरा रेफर गर्नुभएको थियो नि त, इजिएस्ट मेथड चाहिँ के भने यो कुरोलाई सच्याउनु हो भने, किन पहिला देखेँ हो नि त 81देखि 2004-5सम्म पाएको हो नि त, कति वर्ष भन्नुहोस्, 1924 वर्ष त मालिकाना पायो नि त।
हजुर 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 पाएँ पाएँ
त्यति बेला त धेरैपल्ट केही किन बिक्री पनि भइसक्यो नि त, मान्छेहरू दुईपल्ट भयो होला तिनपल्ट भयो होला होइन।
भइसक्यो। हजुर,
अब त्यो कुराहरूलाई सच्याउनु चाहिँ है त्यो चाहिँ हाम्रो एमएलएको दायित्व हो कि।
एमएलएको जिम्मेवारी। हजुर हजुर
अनि मलाई लाग्छ कि है यो गऱ्यो भने यसलाई एमेन्डमेन्ट गरेर हामीलाई मालिकाना हक दिलायो भने कोर्ट जानु पनि पर्दैन नि, खर्च पनि हुँदैन नि त। यो सब गर्ने काम त एमएलएकै हो नि त।
हुँदैन हुँदैन। हजुर हजुर,
त्यो गऱ्यो भने यहाँ डेभलपमेन्ट एरिया, टाउन एरिया, डिएफएन मान्छेहरूले नि बहुत ठुलो राहत पाउँछ भाइ, मान्छे खुसी पनि हुन्छ।
पहाडको 3वटा एमएलएले चाहिँ यो काम गरेन सर।
गरेको छैन, गरेको छैन, गरेको छैन अघि।
एमएलएले नजानेर नगरेको कि जानेर नगरेको? 3टा एमएलएको कुरा गरौँ, एकजना एमएलए मात्रै नभनौँ, यसमा त पहाडको 3वटा एमएलए कुरा गरौँ।
खै भाइ त्यो त मलाई थाहा छैन। पहिला हाम्रो गौरव लेप्चा भाइ हुनुहुन्थ्यो एमएलए, उहाँलाई यो ब्रिफ गरेको हो, कहाँसम्म के गर्नुभयो हामीलाई थाहा छैन।
हजुर
त्यहाँदेखि अलिक हामीलाई जान्ने बुद्धिजीवी त हाम्रो डक्टर हरभाइ हुनुहुन्थ्यो, उहाँ त झन् डेभलपमेन्टमै बस्नुहुन्छ हो कि, उहाँले के कति गर्नुभयो हो कि।
हजुर
र पछाडि एकजना मैले एकपल्ट सरिता गुरुआमालाई पनि ब्रिफिङ गरेको थिएँ, तर लास्ट मोमेन्ट थियो, उहाँ त फेरि खासमा बस्नुहुन्छ, कुरा कतिको बुझ्नु मलाई थाहा छैन त्यो बारेमा, तर उहाँले पनि प्रयास गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म चाहिँ हुनु चाहिँ सकेको छैन।
हजुर हजुर हजुर।
तर यदि त्यो हुनु सक्यो भने चाहिँ राहत चाहिँ ठुलो पाउँछ हो कि। त मलाई चाहिँ लाग्छ दिदीले चाहिँ तिमीहरू गोर्खाल्यान्ड माग्छस् ला त भनेर चाबी लगाएर आए जस्तो लाग्छ, किन कोही रिटर्न अर्डर छैन त्यसो
अब हजुर हजुर, अब त्यसो हो भनेदेखि पहाडबाट जाने एउटा एमएलएको कुरा नगरौँ, एबिसिडी कसैले जितेर जाला, चुनाव नजिकमा छ, आउँदैछ। पहाडको 3वटाबाट जोसुकै होस्, मन पराउनेले जितोस् कि मन नपराउनेले जितोस्, जितेर त निश्चय नै जान्छ है।
जान्छ।
तर त्यो जाने एमएलएले पहाडको लागि गर्नुपर्ने छुट्टै राज्यको मुद्दा उठाउला, बिचबिचमा हामीलाई चाहियो, हामी जातिको निम्ति लड्नुपर्छ, हामी गोर्खाल्यान्डको कुरा गर्छौँ भन्नेहरू पनि आउँछन् है, आइरहेछ। हामीलाई थाहा छ बङ्गालको विधानसभाले त्यो कुरा गर्नु सक्दैन भन्ने कुरा पनि थाहा छ। त्यस्तो अवस्थामा खासमा 3वटा एमएलएले पहाडको लागि के गर्नुपर्ने हो सर? के सुझाव दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
अब यस्तो कि अब हामी त यसो भन्छौँ, हजार समस्या एउटै समाधान, बङ्गालदेखि छुट्याउन हाम्रो समाधान त्यो हो।
हजुर हजुर।
समस्या त आइबस्छ नि हो कि, तर हामीले निचोडमा समाधान हो भने चाहिँ बङ्गालदेखि छुट्यौँ भने चाहिँ डाँडो पनि हाम्रो हातमा हुन्छ।
यो 5 डेसिमल जमिनको कुरा पनि आइरहेछ, कसैले भनेको छ एकदमै राम्रो हो, 5 डेसिमलको पट्टा दिँदैछ चिया बगानको विशेष गरेर लिनुपर्छ भन्नेहरू छन्। एउटा सेक्सनको मान्छेहरूलाई 5 डेसिमल एकदमै खतरनाक हो, हामीलाई भविष्यमा यहाँबाट उच्छेद गर्ने यो प्रयास हो, हाम्रो धेरभन्दा धेर हाम्रो अधीनमा रहेको जमिन चाहिँ लगेर हामीलाई थोरै जमिन दिएर हामीलाई उच्छेद गर्ने प्रयास गरिरहेछ भन्ने पनि आरोप छ। एज अ एडभोकेट है, एउटा कानुनविदको हैसियतमा यो कुरालाई पनि त तपाईँले हेरिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई, कसरी हेर्नु भएको छ?
अब यो 5 डेसिमल जमिन चाहिँ यस्तो हो कि यो ऐन चाहिँ हाम्रो यो सरकारले बनाएको होइन, तृणमूल सरकारले बनाएको ऐन होइन, यो चाहिँ लेफ्ट फ्रन्टको टाइममै बनेको, मलाई जहाँसम्म लाग्छ यो 1981मै बनेको। त्यो चाहिँ सेक्सन 49 भन्ने एउटा सेक्सन छ यसमा चाहिँ ल्यान्ड रिफर्म्स एक्टमा।
अच्छा, हजुर
यसमा चाहिँ जो खास जमिन छ, खास भनेको चाहिँ सरकारको नाममा भएको एक नम्बर खतियानमा हुन्छ नि हो कि, अरू त आफ्नो आफ्नो खतियान हुन्छ नि, जस्तो हाम्रो मेरो घरको मेरो आफ्नो खतियान छ, तर एक नम्बर खतियान चाहिँ सरकारको जमिन हो।
हजुर हजुर हजुर
र यस्तो खाली जमिन छ सरकारको छ भने चाहिँ एक नम्बर कुरा चाहिँ के हो भने जो मान्छेले अकुपाई गरेर बसिरहेको छ त्यो जमिन, त्यो मान्छेलाई सेटल दिनु भन्ने चाहिँ त्यो तपाईँको सरकारको पोलिसी हो, त्यो है ऐन दिन्छ।
मेनली जो मान्छे ल्यान्डलेस छ उनीहरूलाई दिनुपर्ने हो, जमिन भएको होइन, जमिनविहीन मान्छेहरू हुन्छ उनीहरूलाई दिनुपर्ने, यो सोसल लेजिस्लेसन हो कि।
हजुर हजुर
त्यो त अब संविधानले पनि त्यसै भन्छ, हाम्रो देशको भन्छ नि सोसलिस्टिक भन्छ, सोसलिस्टिक भन्ने त्यही नै हो।
हजुर हजुर हजुर
सोसल यो एरियालाई चाहिँ त्यसमा एड्रेस गरेको हुनुपर्छ हो कि, त्यो हो।
समावेश गर्नुपर्छ। हजुर
अब त्यो सेक्सन 949 को जमिन चाहिँ नि कालिम्पोङमा पनि छ हो कि। मलाई जस्तो तपाईँ लिङ्से लिङ्से खाएको छ हो कि, त्यहाँदेखि त्यहाँ एउटा छेउमा अर्को के जग्गा छ, चारखोल के होइन एउटा होइन के एउटा अर्को त्यस्तो नामको पनि छ, त्यतातिर यो सेक्सन 49 को जमिन छ।
हजुर चारखोल त अलिकति आयो।
अब त्यसको कोही गोरु चरण भन्नेहरू पनि छ हो कि, सेक्सन 49 को पट्टा दिएको छ, जो मान्छेको 5 डेसिमल होइन कि एकर्समा छ भाइ,
हजुर हजुर
बुझ्नु, एकर पनि छ जसलाई दिएको छ, यो लेफ्ट फ्रन्टको टाइममै दिएको छ होइन, 5 डेसिमल एकर पनि दिनु सक्दो रहेछ भनेको नि हो कि, किनभने उसको त्यो अधिपत्य अकुपेसनमा थियो, उसले कमाउँदै थियो त्यो चाहिँ, उसलाई 1 एकर नै दियो।
हजुर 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 हजुर
अब यो 5 डेसिमल जमिन जुन टी गार्डनको कुरा आयो, त्यहाँ चाहिँ 5 दिएको त राम्रै हो मेरो हिसाबमा त यस्तो हो, तर त्यसको विरोध भयो, धेरै विरोध भयो।
हजुर
विरोध हुनु पनि त्यसको एउटा जायज कारण छ है, किनभने उनीहरूले 15% चाहिँ फेरि अर्कालाई दिने भयो नि त, अहिले त 30% पनि भयो नि होइन।
हजुर फ्री होल्ड गरेर भयो भयो। हजुर
कालिम्पोङ चाहिँ खासमल छ चारैतिर है, कसैले आएर किन्यो भने सजिलै किन्नु सक्छ, बेच्नेले बेच्नु बेच्यो, तपाईँ देख्नुहुन्छ पारीतिर त सक्नु आँट्छ क्या होइन, कसलाई पनि बेच्नु सक्छ, टी गार्डन त सक्दैन बेच्नु होइन।
हजुर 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 देख्यो। हजुर हजुर सक्दैन।
वास्तवमा भनौँ भने टी गार्डनको जमिन जम्मै लिजमा छ होइन, यो त तपाईँको तौजी ल्यान्डहरू हो होइन। अलरेडी जसले चाहिँ जुन कम्पनी छ त्यो कम्पनीकै जमिन हो नि, खोज्नु त अलिक मिल्दैन नि, तर कलकत्तामा त बुलडोजरले चल्छ नि, उता युपीमा कोहीले बुलडोजर चलायो भन्छ योगीले हो कि, यहाँ चाहिँ त्यो नदेख्ने बुलडोजर चल्दैछ यहाँ चाहिँ हो कि, त्यो नदेख्ने किनभने टी गार्डन कम्पनीले त के भन्नु सक्दैन, तल त सक्दैन, भोलि के गरिदिन्छ हो कि।
हजुर हजुर चलायो योगीले। हजुर अदृश्य। हजुर सक्दैन सक्दैन।
त्यसले गर्दा मलाई चाहिँ लाग्छ एउटा टी गार्डनको इम्प्लोइले नै त पनि 20-40 डेसिमल जमिन त कमाउँदैछ, त्यो टी गार्डनको मिनिमम वेजेस पनि दिँदैन, अन्त त्यो मान्छेले गरिखानु त पऱ्यो होला नि होइन।
हजुर पऱ्यो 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 एकदमै।
दुईवटा सुँगुर पाल्छ, दुईवटा बाख्रा पाल्दाखेरि कमसेकम आफ्नो इकोनोमिक सपोर्ट हुन्छ, आफ्नो नानीहरू पढाउनु पऱ्यो कि थुप्रो कुराहरू छ होइन।
हजुर
तर यो 5 डेसिमल दिने चाहिँ नि त्यो जायज छैन है, मान्छेहरू चाहिँ लिगली इन्टाइटल छ है, वास्तवमा उसले मान्छेलाई माया गरेर दिएको छ होइन, 5 डेसिमल न्युमा चाहिँ अरू जमिन खोसेको, खोज्ने प्रयास हो, खोसेर चाहिँ कसलाई ल्याउने, अरूलाई ल्याउने होइन।
हजुर
अरूलाई ल्याउने भने के भने किनभने टी गार्डनमा त सिधै मान्छे आउनु सक्दैन खासमा जस्तो, त्यो ब्याकडोर खोलेर अल्टिमेटली चाहिँ डेमोग्राफी चेन्ज गर्ने उद्देश्य चाहिँ सरकारको चाहिँ हो।
सक्दैन। हजुर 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 चेन्ज गर्नु
होइन भने चाहिँ 5 डेसिमल होइन, अगर उसले साँच्चै नै मान्छेको सहायतै गर्नु हो भने त अन्त इको टुरिज्म गर्न त्यही बस्नेलाई दिनु नि त, त्यो त नदिने नि त फेरि उसलाई चाहिँ होइन, ऊ बाहिरकै ल्याएर गर्ने है, त्यसको उद्देश्य के हुनसक्छ।
दिनु पऱ्यो। हजुर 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 हजुर
त्यस कारण विरोध पनि जायज विरोध नै छ, किन हामीलाई डर छ त्यहाँ पनि है, आउँछ एकदम ठुलो आउँछ होइन।
यसमा पनि त एमएलएको त भूमिका आउँछ होला।
यो त यो सब भोइस गर्ने एमएलएको कामहरू हो है।
हजुर
अर्को चाहिँ के भने मेरो पर्सनल भ्यू चाहिँ के थियो भने जो दिँदैछ त्यो चाहिँ ल्याऊ हो कि, अरूलाई चाहिँ लड भन्ने चाहिँ मेरो एउटा विचार थियो हो कि।
हजुर तपाईँ आफ्नो पर्सनल।
कतिको त्यो अब जायज हुन्छ त्यो अहिले म ठिक भन्न सक्दिनँ, तर पाएको चाहिँ लिइहाल्नु नि भन्ने कमसेकम एउटा चिज त हुन्छ हातमा, एउटा ल्यान्डको डकुमेन्ट त हुन्छ भन्ने एउटा त्यो एउटा फिलिङ्स थियो मलाई त्यसमा है।
हजुर
जस्तो म गल्ती पनि थियो होला हो कि। र तर त्यो भित्री इन्टेन्सन चाहिँ नि अब त्यो त किटेरै भन्न सकिन्छ भाइ, किटेरै भन्न सकिन्छ क्या, कि त्यो चाहिँ त्यहाँबाट जमिन आधिपत्यमा आएर अन्त 30% चाहिँ अरूलाई सेटलमेन्ट गराउने चाहिँ त्यो उद्देश्य जस्तो मलाई लाग्छ क्या।
हजुर राम्रो चाहिँ होइन है।
अल्टिमेटली चाहिँ त्यो चाहिँ एन्टी गोर्खा पोलिसी नै हो त्यो चाहिँ।
जसरी होस् गोर्खाहरूलाई पछाडि पार्नुपर्छ।
एकदम।
अब हामीले राम्रो चर्चा गऱ्यौँ आज। चुनाव मुखैमा चाहिँ हामी चुनावको छेक पारेर कुराकानी गरिरहेछौँ। थुप्रो छ विषय तपाईँहरूसँग, विशेष गरेर यो जमिनकै सन्दर्भमा अझै लामो लामो हामी चर्चा गर्न सक्छौँ। आगामी दिनमा तपाईँसँग यो बारेमा बसौँला है। तर जाँदा जाँदै आउँदो चुनाव सम्बन्धी यो राजनैतिक परिदृश्यहरूलाई मेनिफेस्टोहरू आउन बाँकी नै छ, नोमिनेसनहरू आउन बाँकी नै छ, भर्न बाँकी नै छ। जाँदा जाँदै भोटर्सहरूको लागि केही सन्देश दिनुहुन्छ कि तपाईँ?
म त भोटर्सहरूलाई यसो नै भन्छु, एउटा चिज भन्छु हो कि जसले चाहिँ हाम्रो मुख्य उद्देश्य छ, जहाँबाट चाहिँ हामीले चाहिँ हाम्रो भविष्यको नानीहरूको लागि जगेरा गर्न सक्छौँ, त्यो विषयमा जसले कुरा अघि बढाउँछ उसैलाई नै छमाउँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। नभए एमएलए त अब धेरै बनायो, एमपी धेरै बनायो, जति जति बनायौँ उति उति हामी पछि पछि गएको जस्तो लाग्छ हो कि। र बहुत कन्सियसली भोट हाल्नुपर्छ, भोट दिनुपर्छ मान्छेले हो कि हाम्रो सुरक्षा चाहिँ हुनुपर्छ। त्यो सुरक्षित हुने ढाँचातिर छौँ भने चाहिँ हामी सबै मिल्दाखेरि हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा आग्रह छ भनौँ न हो कि।
हजुर हजुर, यो थियो हाक्काहाक्की कार्यक्रममा कालेबुङका वरिष्ठ अधिवक्ता प्रभाकर देवानसँगको कुराकानी। राजनैतिक मौसममा हामीले राजनीतिलाई पनि छुवायौँ, विभिन्न जनताले भोग्न परिरहेका समस्याहरूबारेमा पनि चर्चा गऱ्यौँ, एमएलएको जिम्मेवारीहरूबारे पनि चर्चा गऱ्यौँ, उहाँ राजनैतिक दलसँग आबद्ध हुनुहुन्न, यसरी हामीले विविध कुराकानीहरू गऱ्यौँ। तपाईँहरूलाई कतिवटा कुरा रोचक लाग्यो होला, कतिवटा कुरा मन परेन होला, त्यो तपाईँको आफ्नो विचार हो। तपाईँहरूको विचारलाई हामी रोक्न सक्दैनौँ। तपाईँले आफ्नो विचार कमेन्टद्वारा पनि प्रकट गर्न सक्नुहुन्छ। आउँदो दिनमा हामीले कस्तो चर्चा गर्नुपर्ने, कुन विषयमा चर्चा गर्नुपर्ने त्यो सुझाव पनि तपाईँहरूले राख्न सक्छ, ताकि हामीले आउँदो बहस गर्दाखेरि तपाईँहरूले दिनुभएको टपिकहरूमा पनि कुराकानी गर्न सक्यौँ। आउँदो दिनमा फेरि कुनै एकजना व्यक्तिसँग, राजनैतिक दलका नेतासँग वा कुनै विशेष व्यक्तिसँग यसरी हाक्काहाक्की कार्यक्रम लिएर म उपस्थित हुनेछु। अहिलेलाई म डिके वाइबासँगै आजका मसँग रहेका कालेबुङका वरिष्ठ अधिवक्ता हाम्रा प्रभाकर देवानज्यूलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद सर, धेरै धेरै Thank you.
हवस् हवस् भाइ, धन्यवाद हजुर।